नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई। के छ जिन्दगानीमा हालखबर? नमस्कार नमस्कार नमस्कार। ल अब साथीहरूलाई मैले हिजो अस्तिदेखि नै यो अध्यापन अनुमति पत्रको पाठ्यक्रम त्यससँग सम्बन्धित विषयवस्तुहरू भनिराखेकै हो होइन हिजोदेखि। ओके, ल जिन्दगानीमा के छ त? यहाँ तपाईँहरूलाई आज पनि म केही महत्त्वपूर्ण जानकारी दिन आएको छु। जस्तै शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग होइन, यहाँबाट कस्ता प्रश्न हामीलाई सोधेको छ होइन। जस्तै कार्यमूलक अनुसन्धान, घटना अध्ययन, यो दुईटा बिचको के फरक छ? तपाईँहरू धेरै साथीहरू अलमलमा परिरहनु भएको छ यो घटना अध्ययन र कार्यमूलक अनुसन्धानको बिचमा होइन। ल त्यसको बारेमा म तपाईँहरूलाई भन्छु, सबै टपिकको छोटो छोटो जानकारी दिन्छु म तपाईँहरूलाई होइन। के छ जिन्दगानीमा? ठिक छ? खाना खानुभयो? आराम हुनुहुन्छ नि होइन त? गाउँघरतिर के छ हालखबर? सब राम्रो छ? ल ओके। ल अब यो एउटा युनिट छ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्ने। त्यहाँ चाहिँ दुईवटा विशेष महत्त्वपूर्ण टपिक छ। हामीलाई बारम्बार सोधिरहेको टपिक भनेको के हो भने नि साथीहरू, यहाँ तपाईँहरूलाई सोधिरहेको क्वेसन भनेको यहाँबाटै एउटा कार्यमूलक अनुसन्धानबाट, एउटा घटना अध्ययनबाट होइन त। यहाँबाट सोधिरहेको यो गहिरो अनुसन्धान कुन चाहिँ हो होइन, सामान्यीकरण गर्न नसकिने अनुसन्धान कुन चाहिँ हो, यस्ता यस्ता कुरा सोधिरहेको छ नि, छैन त? छ। अब के हो, कसरी बुझ्ने हामीले? ल हेरौँ है त। ल तपाईँहरूलाई म जानकारी दिन्छु। ल सबैभन्दा पहिला म कार्यमूलक अनुसन्धानको बारेमा जानकारी दिन्छु है त, ध्यान दिएर सुन्नुहोस् है। ल कार्यमूलक अनुसन्धान, अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ? कार्यमूलक अनुसन्धान, अब यो काकुले अनुसन्धान गरेको भनेर हामीले याद गर्छौँ होइन त। कसले अनुसन्धान गरेको कार्यमूलक अनुसन्धानको बारेमा, कसले चाहिँ पहिलोचोटि ल्याएको, कसले प्रतिपादन गरेको भन्ने कुराहरू गर्दाखेरि काकुले अनुसन्धान गरेको भन्छौँ क्या जिन्दगानीमा। कसले अनुसन्धान गरेको? काकुले होइन त। ल काकुले भनेको चाहिँ कार्यमूलक अनुसन्धान कोसँग सम्बन्धित छ जिन्दगानीमा भन्दाखेरि हामीले कोसँग सम्बन्धित हुनुपर्छ? कुर्ट लेविन भन्नुपर्छ है। कुर्ट लेविन होइन, 1946 भनेर हामीले याद गर्छौँ। कुर्ट लेविन काकुले अनुसन्धान गरेको। अब यो कार्यमूलक अनुसन्धान भनेको के हो? यो कस्तो खालको अनुसन्धान हो? हामीलाई बारम्बार सोधिरहेको छ। शिक्षकले शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्याहरू समाधानका लागि गर्ने अनुसन्धान कस्तो अनुसन्धान हो भनेर सोधिरहँदा हामीले कार्यमूलक अनुसन्धान भन्नु पऱ्यो परेन? अब यो के हो कार्यमूलक अनुसन्धान के हो भनेर सोद्धाखेरि अब कार्यमूलक अनुसन्धानले के गर्छ के गर्दैन होइन, यस्ता कुराहरू पनि सोधिरहेकै विषयवस्तु हो। त्यसैले ध्यान दिनु होला साथीहरू, कार्यमूलक अनुसन्धान भनेको शिक्षकले शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्ने। समस्या समाधान ध्यान दिनु होला, समस्या समाधानको उपाय सुझाउने होइन है। त्यसैले समस्या समाधानको गर्नका लागि होइन, अथवा भनौँ शिक्षकले शिक्षण सिकाइमा होइन, शिक्षकले गर्ने हो यो। अझै भनौँ स्व प्रतिबिम्बनका लागि पनि भनिन्छ, आफ्नै सुधारका लागि पनि भनिन्छ। शिक्षण सिकाइमा देखा परेका, शिक्षण सिकाइका क्रममा देखा परेका, शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान, देखा परेका कस्ता तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान, तत्कालीन समस्या के गर्न? समाधान गर्न, समाधान गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। समाधान गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो भनेर भन्नु पर्यो है। शिक्षकले शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो, यो कुरा भन्नु पर्यो है त जिन्दगानीमा। अब घटना अध्ययन के हो? घटना अध्ययन के हो? ल घटना अध्ययन चाहिँ के हो त? घटना अध्ययन भनेको चाहिँ के हो त भन्दा घटना अध्ययन हेर्नुहोस् है त, यहाँ पनि सोधिरहने हो नि। घटना अध्ययनलाई चाहिँ मामला अध्ययन पनि भनिन्छ। यो दुईटाको बिचको फरक म तपाईँहरूलाई भन्छु अहिले।
मामला अध्ययन भनेको चाहिँ के हो? कुनै पनि समस्या हुनसक्छ, कुनै पनि विषयवस्तु हुनसक्छ, त्यसको गहिरो अध्ययन गरेर त्यसको समस्या समाधानका लागि उपाय सुझाउने हो नि। उपाय, समाधानको उपाय सुझाउने हो। हेर्नुहोस्, यसको दुईटा बिचको फरकै त्यही हुन्छ है। त्यसैले समस्या अथवा कुनै पनि विषयवस्तु हुनसक्छ, त्यसको समस्याको समाधानका लागि, के का लागि? समाधानका लागि उपाय सुझाउने कार्य भन्नु है। समाधानका लागि उपाय सुझाउने, सुझाव दिने, उपाय सुझाउने, उपाय वा सुझाव दिने हो। यस्तरी यसका लागि गर्ने अनुसन्धान वास्तवमा घटना अध्ययन हो भनेर भन्छ। अब कसले फेरि फेरि घटना भनेर हामीले भन्छौँ? फ्रेडरिक लिप्पे, फ्रेडरिक लिप्पे होइन। कसले प्रतिपादन गरेको भन्दाखेरि हामीले फेरि फेरि घटना फ्रेडरिक लिप्पेले के गरेको? यो चाहिँ पहिलो पटक प्रयोग गरेको है, सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटमा प्रयोग गरेको भनेर हामीले घटना अध्ययनको कुराकानी बुझ्छौँ। अब धेरै साथीहरू अलमलमा पर्ने भनेको यो दुईटा बिचको फरक के छ त्यसमा अलमलमा परिरहनु भएको हुन्छ जिन्दगानीमा। के छ त फरक? हेर्नुहोस् है त, ल हेर्नुहोस् है, यो दुईटा बिचको फरक, कार्यमूलक अनुसन्धान र घटना अध्ययन, त्यो दुईटा बिचमा के फरक छ भाइ भन त, थाहा छ? ल अब हेर है त कान्छा, विचार गर है। ल हेर्नुहोस् है, तपाईँहरू पनि हेर्नुहोस् है, यहाँ मैले भाइ कान्छालाई पनि भने, तपाईँहरू पनि हेर्नुहोस्। कार्यमूलक अनुसन्धान र अब घटना अध्ययन बिचमा के फरक छ जिन्दगानीमा? ल यो आफ्नै सुधारका लागि गरिन्छ, यो अर्काको सुधारका लागि गरिन्छ। पहिलो कुरो यो बुझ्नुहोस्, यो अनुसन्धान गर्ने मान्छे र प्रयोग गर्ने मान्छे एउटै हुन्छ। अनुसन्धान गर्ने र प्रयोग गर्ने है, अनुसन्धान गर्ने र त्यसको प्रयोग गर्ने के हुन्छ? व्यक्ति एउटै हुन्छ। कार्यमूलक अनुसन्धानमा यस्तो हुन्छ, एउटै व्यक्तिले अनुसन्धान गर्ने, उसैले प्रयोग गर्ने। यो के का लागि? समस्या समाधानका लागि। समस्या समाधान गर्ने, समस्या समाधानका लागि। अस्ति माईमा सोधेको थियो नि यहाँ, सामान्यीकरण गर्न नसकिने सकिने, कस्तो अनुसन्धानमा सामान्यीकरण हुन्छ कस्तोमा हुँदैन भनेर। समस्या समाधानका लागि गर्ने हो। तर यो चाहिँ के हुन्छ? अनुसन्धान गर्ने एक थरी, त्यसको प्रयोग गर्ने अर्को थरी। अर्काको अनुसन्धान गर्ने हो। यसले के गर्ने? अर्काको अनुसन्धान गर्ने। अर्काको अनुसन्धान घटना अध्ययन भन्छौँ हामी। समस्या समाधानका लागि होइन, समस्या समाधानको उपाय सुझाउनका लागि। समस्या समाधान गर्ने उद्देश्य यसको होइन, समस्या समाधानको उपाय पत्ता लगाउने, उपाय पत्ता लगाउने है, उपाय पत्ता लगाउने, पत्ता लगाउने। यसका लागि चाहिँ हामी घटना अध्ययन गर्छौँ। यसरी भन्छ। शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्याहरू समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। कुनै पनि विषयवस्तु, कुनै पनि समस्याको गहन अध्ययन गरेर त्यसको उपाय पत्ता लगाउन, सुझाव दिन, अर्कालाई यसो गर उसो गर भनेर भन्न घटना अध्ययन गरिन्छ। यसको सन्दर्भमा एउटा तालिका छ क्या, तपाईँहरूलाई म छोटोमा भन्छु। सकाउ पस थाहा छ? सकाउ पस कतिजनालाई थाहा छ? सकाउ पस भने थाहा छ? कार्यमूलक अनुसन्धानको चरण पनि कहिलेकाहीँ सोधिरहेको हामीलाई, PAOR होइन, पावर, त्यो पनि जान्नुपर्छ साथीहरूले। अब छोटो छोटो म भन्छु प्रत्येक विषयवस्तुको, यो अलिकति थोरै भनिहालेको, यसलाई हामीले 2-3 दिन लाग्छ यो सक्नलाई, पुरै सक्नलाई त होइन। थाहा छ सकाउ पस भने थाहा छ साथीहरू? सकाउ पस भनेको के हो? सकाउ पस भनेको थाहा छ? पस भनेको थाहा छ? कतिजनालाई थाहा छ सकाउ पस भनेको? ल ठिक छ, केही छैन। अब यहाँ हेर्नुहोस्, स भनेको कुनै पनि समस्या, त्यसको कारण, त्यसको उपाय, यति मात्रै चाहिँ घटना अध्ययनसँग सम्बन्धित छ। त्यसलाई परीक्षण गर्ने, त्यसको प्रयोग गर्ने, समस्या समाधान गर्ने र अभ्यासमा परिवर्तन गर्ने कार्य चाहिँ कार्यमूलक अनुसन्धान हो। यदि सबै भयो भने बल्ल कार्यमूलक अनुसन्धान हुन्छ, कार्यमूलक अनुसन्धान हुन्छ जिन्दगानीमा, हैन। कार्यमूलक अनुसन्धान चाहिँ यो पुरै चाहिन्छ, यति सबै हुनुपर्छ। यो तिनवटा मात्रै मिल्यो भने घटना अध्ययन मात्रै हुन्छ। के भन्छ यो केटो साँझका बेला के बोल्छ भन्नु होला। ल हेर्नुहोस्, ल घटना अध्ययन चाहिँ यो तिनवटा मात्रै हो। के भने अब यो थाहा छ? सकाउ पस। स कुनै पनि समस्या आइपर्यो हो, त्यसपछि त्यसको के पत्ता लगाउने, त्यसको कारण पत्ता लगाउने र त्यसको उपाय पत्ता लगाउने। यति मात्रै पत्ता लगाएर छोडिदिने, सुझाव दिने। कुनै पनि घटनाको कथा हो, विगतहरूको अध्ययन हो भनेर भनिन्छ हामीले घटना अध्ययनलाई, विगतको अध्ययन कथा जस्तै हो यो। हस्पिटलमा डाक्टरले सबै कुरा हेरेर ल यो औषधि खानुस् भने जस्तै हो भन्छ हैन। अब यो यसको चाहिँ के गर्ने त, कार्यमूलक अनुसन्धान हुन के के कुरा थप चाहिन्छ, त्यसको परीक्षण गर्ने। त्यही भएर त चक्रिय प्रणाली हो, निरन्तर चलिरहने प्रक्रिया हो कार्यमूलक अनुसन्धान भनेको, रेखीय हुँदैन, यो त चलिरहन्छ, जबसम्म समस्या समाधान हुँदैन तबसम्म चलिरहन्छ भनिन्छ। त्यसको परीक्षण गर्ने, त्यसको प्रयोग गरेर हेर्ने, जबसम्म समस्या समाधान हुँदैन तबसम्म गरेको गरे गर्ने। कार्यमूलक अनुसन्धानमा चाहिँ त्यसको परीक्षण गरिन्छ। त्यसको परीक्षण गर्दाखेरि जति बेला समस्याको समाधान हुन्छ तबसम्म गरिन्छ। समस्या समाधान नभएसम्म हामी गरेको गरे गर्छौँ। त्यही भएर चक्रिय प्रणाली हो यो भनेर भनिन्छ। समस्या समाधान भएर आफ्नो अभ्यासमा परिवर्तन हुने, आफ्नो अभ्यासमा के हुने, परिवर्तन हुने, सो प्रतिबिम्बन आफ्नै सुधारका लागि गर्ने कार्यमूलक अनुसन्धान भनेको छ। एक्सन रिसर्च भनेको त्यो हो जिन्दगानीमा। त्यसैले अभ्यासमा परिवर्तन भनेर भन्नुपर्छ जिन्दगानीमा। अभ्यासमा परिवर्तन त जब हुन्छ तब बल्ल कार्यमूलक अनुसन्धान हुन्छ। उपाय मात्रै पत्ता लगाएर बिचमा छोड्ने काम घटना अध्ययनले गर्दछ, केस स्टडीले गर्दछ जिन्दगानीमा, हैन। त्यही भएर सकाउ पस भनेर सम्झिनुपर्छ है साथीहरू। ल कुरो बुझिरहनु भएको छ। यतातिर के भन्नुहुन्छ साथीहरूले, यतातिरको गफ सुन्नु है त। ल यतातिर साथीहरूले के भन्नुहुन्छ जिन्दगानीमा, म यतातिर साथीहरूको गफ सुन्नु। के भन्नुहुन्छ? नमस्कार भन्नुहुन्छ। ल ओके, नमस्कार। के छ जिन्दगानीमा हालखबर? ठिक छ? ल ओके छ। ल अब यो मैले तपाईँलाई घटना अध्ययन र कार्यमूलक अनुसन्धानको बारेमा जानकारी दिएँ है, थोरै जानकारी। अब यसको बारेमा डिटेल हामी दुई तीनवटा कक्षा लाग्छ यसका लागि, त्यसमै छलफल गरौँला जिन्दगानीमा है त। ल अब यो कार्यमूलक अनुसन्धान, कहिलेकाहीँ हामीलाई कार्यमूलक अनुसन्धानको चरण पनि सोधिरहेको हुन्छ। यति सानो क्वेसन पनि सोधेको छ क्या हो। कार्यमूलक अनुसन्धानका चरणहरू भनिरहेछ, कार्यमूलक अनुसन्धानका चरणहरू, चरण पनि सोधिरहेको हो नि जिन्दगानीमा, हो कि होइन भन्नु त? कार्यमूलक अनुसन्धानका चरण PAOR, power भनेपछि सकियो हैन। प्लान, त्यस पछाडि त्यसको एक्सन हैन, त्यसको अब्जर्भेसन र रिफ्लेक्सन, यति चारवटा कुरा सम्झिने जिन्दगानीमा। प्लान भनेको योजना भयो, त्यसपछि त्यसको कार्य भयो, त्यसपछि अवलोकन योका अप्र हैन प्रतिबिम्बन भनेर भनिन्छ। यो चाहिँ कार्यमूलक अनुसन्धानको चरण हो हैन। अब हामीलाई कहिलेकाहीँ कार्यमूलक अनुसन्धानले के गर्छ, तलका मध्ये के का लागि कार्यमूलक अनुसन्धान गरिन्छ, जस्तै यसरी सोधेको छ नि क्वेसन, हैन? छ कि छैन ल भन्नु त? ल PAOR power, PAOR कार्यमूलक अनुसन्धानका चरणहरू हुन्। प्लान, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन, चारवटा चिज ट्याक्क सम्झिने है साथीहरू। ल अर्को कुरा के अरे मैले भन्दैछु यहाँ साथीहरूलाई, एउटा क्वेसन राखौँ ल, तपाईँहरूलाई मिलाउनुहुन्छ कि हुन्न। ल कार्यमूलक अनुसन्धानको उद्देश्य के हो? एउटा क्वेसन, कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य के हो?
कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन चाहिँ हो? प्रमुख उद्देश्य कुन हो भन्नुहोस्। प्रमुख उद्देश्य के हो, कुन हो भनेर भन्यो भने क समस्या समाधान को उपाय पत्ता लगाउनु। हेर्नुहोस् है, अप्सन हेर्नुहोस् है साथीहरू, उपाय पत्ता लगाउनु कार्यमूलक अनुसन्धानको उद्देश्य कुन चाहिँ हो? ख सामान्यीकरण गर्नु। के गर्नु? सामान्यीकरण गर्नु। ल ख ग नयाँ सिद्धान्त प्रतिपादन गर्नु। नयाँ सिद्धान्त, शिक्षा क्षेत्रमा नयाँ सिद्धान्त प्रतिपादन गर्नु हो। अब तात्कालीन समस्या समाधान गर्नु। तत्कालीन समस्या समाधान गर्नु। लु जिन्दगानीमा लु भन्नु त, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन चाहिँ हो? ल भन्नुहोस्, भन्नु के छ र जिन्दगानीमा? किन लाज मान्नुहुन्छ तपाईँहरू? लाज किन मान्नुहुन्छ साथीहरू? लाज मान्नै परेन। एन्सर भन्नलाई लाज मान्नु पर्यो? लाज मान्नै परेन। प्राविधिकले बाल नै दिएन। किन बाल दिएन त सरलाई झन्, होइन? हेत्तेरिका, म भन्न लाउँला, ल भन्न लाउँला है। ल किन बाल दिएन हाम्रो सरलाई? ल लेख्नु न, किन लाज मानेको होइन? बिस्तारै बिस्तारै इम्प्रुभ भइहाल्छ नि, हो कि होइन? ल ल यसको एन्सर चाहिँ कहिलेकाहीँ धेरै साथीहरूले यतातिर उपाय पत्ता लगाउनु, अस्ति हामीलाई सामान्यीकरण गर्ने अनुसन्धान कुन चाहिँ हो भनेर आधारभूत अनुसन्धान राखेर अप्सनमा सोधेको थियो नि माध्यमिक तहमा, होइन? आधारभूत अनुसन्धान चाहिँ सामान्यीकरण गर्नका लागि, नयाँ सिद्धान्तहरू प्रतिपादन गर्नका लागि गर्ने हो। घटना अध्ययन कुनै पनि उपाय दिनका लागि, सुझाव दिनका लागि, गहिरो अध्ययन गर्नका लागि गरिन्छ भन्नु भनेको छ। यसको राइट एन्सर चाहिँ के हो? यो हो समस्या, तत्कालीन समस्या। अघि मैले स का उ प स अ भनेको थिएँ नि, अभ्यासमा समेत परिवर्तन गर्ने भनेर सम्झिनु पर्यो। हो, त्यसैले तत्कालीन समस्या समाधान गर्ने चाहिँ कार्यमूलक अनुसन्धानको उद्देश्य हो है। कुन चाहिँ हो? अथवा चाहिँ तत्कालीन समस्याहरू शिक्षण सिकाइका क्रममा देखा परेका तत्कालीन समस्याहरू समाधान गर्नका लागि तलका मध्ये कस्तो अनुसन्धान उपयोगी मानिन्छ भनेर सोद्धाखेरि हाम्रो एन्सर फ्याटका फ्याट मिल्नु पर्यो नि त, परेन? ल ओके छ। ल ओके, मैले कार्यमूलक अनुसन्धानको बारेमा तपाईँलाई थोरै कुरा गरेँ अहिले। अब म अगाडि जान्छु अर्को विषयवस्तुसँग सम्बन्धित है त। अर्को विषयवस्तु तपाईँलाई यहाँनिर के छ भने विद्यार्थी मूल्याङ्कन भन्ने टपिक छ। के टपिक छ? विद्यार्थी मूल्याङ्कन। यहाँ मूल्याङ्कन, त्यसको अवधारणा, उद्देश्य, शिक्षण सिकाइमा निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, यो अनेक अनेक छ। त्यसको बारेमा थोरै थोरै म जानकारी दिन्छु तपाईँलाई आज है। विशिष्टीकरण, तालिका निर्माण, यो धेरै साथीहरूले यो लेटर ग्रेडिङ सिस्टमको बारेमा पनि बुझ्न खोज्नु भएको छ होइन त? त्यसका बारेमा थोरै थोरै जानकारी है त। ल जस्तै कहिलेकाहीँ हामीलाई निर्माणात्मक मूल्याङ्कनको उद्देश्य कुन चाहिँ हो, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कुन चाहिँ हो, यो मूल्याङ्कन भनेकै के हो, यस्ता यस्तो कुराहरू पनि सोधिरहेको छ नि जिन्दगानीमा होइन। त्यसको बारेमा जानकारी दिनु। सबभन्दा पहिला यो निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको कुराकानी गर्छु म। ल कस्तोलाई चाहिँ निर्माणात्मक मूल्याङ्कन भनिन्छ? यहाँ दुई तरिकाको मूल्याङ्कन छ। यो मूल्याङ्कनका प्रकारै कतिवटा हुन्छन् भन्दाखेरि मान्छे मान्छे बिचमा विवाद छ। स्क्राइभेनले दुई प्रकारको मूल्याङ्कन हो, भेनमा निनी गर्ने भनेको छ। नि निर्माणात्मक निर्णयात्मक दुई प्रकारको मात्रै मूल्याङ्कन भनेको छ शिक्षण सिकाइमा गरिने मूल्याङ्कन। अनि फेरि हाम्रो याल्जीवाला लिन एन्ड ग्रोलुन्ड दुईजना मान्छेले चाहिँ चार प्रकारको मूल्याङ्कन भनेर भनेको छ हो कि होइन? हो, त्यसैले अब पहिला यो निनीवालाको कुराकानी गर्छु म तपाईँलाई, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन। अब पोहोर साल हामीलाई प्रवेश परीक्षा, एमबिबिएसको इन्ट्रान्स परीक्षा कस्तो प्रकारको मूल्याङ्कन हो भनेर सोधे होइन, हो कि होइन? हो। ल, अब निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन, अब यो साथीहरूलाई थाहा छँदैछ। हामीले घरमा सब्जी बनाउँदा होइन, तरकारी पकाउँदा के गर्छौँ? बिचबिचमा नुन लागेको छ कि छैन, पिरो लागेको छ कि छैन, जिरो पुगेको छ कि छैन भनेर चाख्छौँ। हो, त्यही हो, त्यो निर्माणात्मक मूल्याङ्कन हो। If cook taste the soup that is निर्माणात्मक, if customer taste the soup that is निर्णयात्मक, होइन? सबमेटिभ, फर्मेटिभ र सम्मेटिभ इभ्यालुएसनको कुरा हो यो। हो, शिक्षण सिकाइको क्रममा गर्ने। यसको मुख्य उद्देश्य भनेको चाहिँ जिन्दगानीमा के हुन्छ? सुधार गर्नु भन्ने हुन्छ। जस्तो हामी तरकारी पाक्दै गर्दा बिचमा चाख्ने किन? नुन, जिरो, पिरो लागेको छ कि छैन भनेर, पाकेको छ कि छैन भनेर हो। यसको मुख्य उद्देश्य, निर्माणात्मक मुख्य उद्देश्य भनेको के गर्नु? सुधार गर्नु, यस फिडब्याक दिनु, पृष्ठपोषण प्रदान गर्नु। यसको उद्देश्य यस्तो हुन्छ, पृष्ठपोषण प्रदान गर्नु भन्ने यसको उद्देश्य हुन्छ है जिन्दगानीमा। अब यसको मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ? कक्षा चढाउने कि नचढाउने, प्रमाणपत्र दिने कि नदिने, पास गर्ने कि फेल गर्ने भन्ने चाहिँ निर्णय दिने। त्यही भएर निर्णयात्मक नामै काफी छ नि। If cook taste the soup निर्माणात्मक, if customer taste the soup that is निर्णयात्मक। Clear छ कुरा होइन? ल, यसको उद्देश्य भनेको कक्षो उन्नति गर्नु अथवा कक्षा उन्नति गर्नु, कक्षोन्नति गर्नु, अथवा भनौँ तपाईँले कक्षोन्नति भन्ने बुझ्नु भएन भने पास फेल छुट्याउनु। पास फेल छुट्याउनका लागि चाहिँ यस्तो खालको मूल्याङ्कन गरिन्छ, निर्णयात्मक मूल्याङ्कन गरिन्छ। यो चाहिँ शैक्षिक सत्रभरि गरिन्छ जिन्दगानीमा, शैक्षिक सत्रको बिचबिचमा गरिन्छ, शैक्षिक सत्रभरि नै गरिन्छ। शैक्षिक सत्रभरि भनेको वर्षभरि भनेको। तर यो चाहिँ कहिले गरिन्छ भन्दा वर्षको अन्तिममा, शैक्षिक सत्रको अन्तिममा, वर्षको अन्तिममा गर्ने मूल्याङ्कन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, होइन? यो आन्तरिक व्यक्तिले गर्छन्, यो बाह्य मान्छेले गर्छन्। यो कुरा पनि कहिलेकाहीँ हामीलाई यसका साधनहरूबाट सोधिरहेको छु क्वेसन। यस चाहिँ कस्तो कस्तो मूल्याङ्कन चाहिँ निर्माणात्मक हो? जस्तै कक्षामा तपाईँले शिक्षकले विद्यार्थीलाई कक्षा कार्य दिने, गृह कार्य गराउने, जसले पास फेलमा कुनै असर गर्दैन क्या, पास फेलमा कुनै असर गर्दैन। जस्तै त्रैमासिक परीक्षा होइन, मासिक परीक्षा, त्रैमासिक, मासिक परीक्षा होइन, त्यसले कुनै असर गर्छ त? गर्दैन। कक्षा कोठाभित्रको प्रश्नोत्तर, त्यसले कक्षा उन्नतिमा पास फेलमा कुनै असर नगर्ने। मुख्य उद्देश्य भनेको सुधार गर्नु, विद्यार्थीको अवस्था हेर्नु, कमजोरीहरू पत्ता लगाएर सुधार गर्नु यसको उद्देश्य हो। तर निर्णयात्मक मूल्याङ्कनको उद्देश्य भनेको वार्षिक परीक्षा, जस्तै बोर्डले लिने परीक्षा, बोर्डको परीक्षा जसमा अन्तिम हो, त्यसपछि चान्स हुन्न, अर्को वर्ष मात्रै हो। बोर्डको परीक्षा होइन, आयोगको परीक्षा, लोकसेवा आयोग, शिक्षक सेवा आयोगले लिने परीक्षामा सुधार गर्ने मौका हुन्छ, अर्को जाँच पर्खिनुपर्छ। आयोगको परीक्षा होइन। अब त्यसै गरी वार्षिक परीक्षा, स्कुलले लिने वार्षिक परीक्षा हो, जसले हामीलाई कक्षा चढाउने वा नचढाउने भन्ने कुरामा ध्यान दिन्छ हो। त्यस्तो चाहिँ निर्णयात्मक हो भनेर साथीहरूले ख्याल गर्नुहोला। के छ ल भन्नु त? ठिक छ नि हालखबर होइन? ठिक छ ल, ओके। अब तपाईँलाई म नेक्स्ट स्लाइडमा लैजान्छु जिन्दगानीमा। यो तपाईँलाई मैले के को बारेमा भने, अहिले निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको बारेमा भने। यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षामा अघिल्लो साल एउटा क्वेसन सोधेको छ नि। कस्तो क्वेसन सोधेको छ थाहा छ? यसरी क्वेसन सोधेको छ, स्तरीकृत मूल्याङ्कनको विशेषता कुन हो? हेर्नुहोस् है, स्तरीकृत परीक्षाको विशेषता कुन हो सोधेको छ क्वेसन। स्तरीकृत परीक्षाको विशेषता कुन हो भनेर सोधेको छ। विशेषता कुन हो भनेर, स्तरीकृत परीक्षाको विशेषता कुन हो भनेको छ। अनि क, शिक्षकद्वारा निर्मित होइन? शिक्षकद्वारा निर्मित के गरेको? शिक्षकले निर्माण गरेको, होइन? विश्वसनीयता र वैधता, विश्वसनीयता र वैधता, विश्वसनीयता कम हुने, होइन? के हो त विशेषता, कुन हो त जिन्दगानीमा, होइन? कक्षा शिक्षणकै क्रममा गरिने, कक्षा शिक्षणकै क्रममा गरिने कस्तो मूल्याङ्कन परीक्षालाई स्तरीकृत परीक्षा भनिन्छ? कक्षा शिक्षणकै क्रममा गरिने त्यस्तो खालको परीक्षा हो कि होइन, मानकको निर्धारण गर्ने परीक्षा हो कि कस्तो हो? ल यो क्वेसन त अघिल्लो साल सोधेकै हो हामीलाई। लु भन्नु त प्यारा प्यारा साथीहरू, यसको उत्तर भन्नु त, स्तरीकृत परीक्षाको विशेषता कुन चाहिँ हो? लु भनिदिनु, के जान्छ र हाम्रो? लाज नमान्नु, सिक्नलाई कहिले पनि लाज हुँदैन, हुन्छ? किनभने हरेक मान्छे सिकारु हो। तपाईँ म संसारमा भएका सबै, होइन त? पर्फेक्ट त कोही हुन्छ? कोही पनि हुँदैन। आज भए भोलि बिर्सिहाल्छ, होइन? ल हो कि होइन? ल खोइ भनेको खोइ, किन लाज मानेको साथीहरू? भनौँ के छ र जिन्दगानीमा? गुड, कस्तो राम्रो कुरा गर्नुभयो। निमावि एक्जाम लाग्न आएको छ भन्नुभएको छ। तपाईँहरू आइसिटी अहिले कहाँ, आइसिटी नपढेर कता यतातिर हल्लिरहनु भएको छ? अनि कहाँ हुन्छ? यता पो आइरहनु भएको छ। ल उता आइसिटी पढाइ भइरहेछ, जिके पढाइ भइरहेछ, यता फेसबुकतिर पो मस्ती छ है साथीहरू। ल हेर, सिर्जनाजी के हो पारा ऊ, होइन? उता आइसिटीको क्लास भइरहेछ, सन्दीप सरले पढाइ हुनुहुन्छ, उता जिकेको क्लास पढाइ भइरहेछ, त्यहाँ सरले पढाएको पढाइ हुनुहुन्छ, यतातिर फेसबुकतिर पो मस्ती छ है साथीहरू। ल हेर, बर्बाद भएन? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भयो है साथीहरू। भो बा भो भनिगरी पर्सिबाट मैले पढाउँछु, अनि त्यसपछि दङ पर्नुहुन्छ तपाईँहरू। भो हामीलाई भात खान परो, यहाँ तिर्खा लाग्यो, भोक लाग्यो, टोयलेट जान परो, सर यो भएन भन्ने गरी मैले पर्सिबाट भन्नु नि तपाईँहरूलाई, होइन? अनि त्यसपछि आत्तिनुहुन्छ। बिहान र बेलुका फेरि लगातार हुन्छ नि त, फेरि पुगो बा पुगो भन्ने गरी क्या, हो कि न? यतातिर अब फेसबुकतिर हेर्न थालेपछि कहाँ हुन्छ, उता क्लास भइरहेछ, आइसिटी सकिसक्यो। ल हो, अब फेरि 5मा 5वटा क्वेसन मिलेन भने त फेरि बर्बाद हुन्छ नि त। त्यो सिकाइ भन्ने कुरा पुगो भन्ने कहिले हुन्न के। जति तपाईँलाई चाहिँ जान्दै गयो झन् त्यसको अभाव महसुस हुँदै जान्छ। सिकाइ त त्यो हो नि। जति तपाईँले जान्दै भित्रभित्र केही नआउँदा, पहिले पढ्दै नपढ्दा सबै आए जस्तै हुने हो। अनि जब भित्रभित्र पढ्दै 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 जानुहुन्छ, जति पढ्दै गयो त्यति भोक लाग्दै जान्छ। त्यो ज्ञानको भोक भने त्यस्तो हुन्छ नि, कहाँ पुगिसक्यो, ए भइसक्यो भनेर कहाँ हुन्छ। अनि जहाँ जहाँ नमिल्ने त्यही भएर हो नि, हो कि भन्नु त? ल ऊ मोहम्मदजी पनि यतै हुनुहुन्छ। अनि कता फेसबुकतिर चाहिँ मस्ती गरिरहेको साथीहरू, उता क्लास भइरहेछ। ल ठिक छ, ओके छ। ल स्तरीकृत परीक्षाको विशेषता यसको चाहिँ यो हो एन्सर, मानकको निर्धारण गर्ने यो चाहिँ एन्सर हो। शिक्षकले निर्माण गर्ने परीक्षालाई हामी स्तरीकृत परीक्षा भन्दैनौँ, यो होइन। अस्तरीकृत परीक्षा भन्छन् यसलाई त, अस्तरीकृत भन्छन्। विश्वसनीयता कम हुने होइन, स्तरीकृत स्ट्यान्डर्डाइज टेस्टमा त विश्वसनीयता वैधता बढी हुन्छ। कक्षा शिक्षणकै क्रममा गर्ने होइन, यो त पुरै पूर्वनिर्धारित गरिने, परीक्षणमा एकरूपता हुने, परीक्षा सञ्चालन, परीक्षाको प्रशासन सबैमा एकरूपता हुने परीक्षा चाहिँ स्तरीकृत परीक्षा हो, स्ट्यान्डर्डाइज टेस्ट भनेको हो। त्यसैले यसको एन्सर के हो जिन्दगानीमा? यो मानक निर्धारण गरिने, नर्म्सहरू तयार गरिने, विज्ञले बनाउने, विशेषज्ञले गर्ने, देशैभरि अथवा ठुलो क्षेत्रमा एकैचोटि गरिने परीक्षा प्रशासन, परीक्षा सञ्चालन, परीक्षण प्रक्रिया, प्रश्नपत्रलाई बारम्बार के गरिएको, पूर्व परीक्षण गरिएको, त्यस्तो परीक्षा हो स्तरीकृत परीक्षा भनेको। ए आइसिटी क्लास सकियो? ए ओके, ल ओके, क्लास सकिसक्यो भए त ठिकै छ। अब जीके क्लास होला नि त होइन? ल हो, यो स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको सन्दर्भमा है। अब जस्तै लेटर ग्रेडिङको सन्दर्भमा म साथीहरूलाई भन्छु, अस्ति कोशी प्रासमा कस्तो क्वेसन आयो? अब तपाईँलाई म जिपिए ग्रेड पोइन्ट कसरी निकाल्ने त्यसको सर्टकट ट्रिक बताउँछु ल। यसरी क्वेसन सोधेँ ल, हेर्नु, पोहोर साल सोधेको क्वेसन हो यो। लेटर ग्रेडिङको कुराकानी सोधौँ ल। हालको लेटर ग्रेडिङको कुराकानी अलिकति म बताउँछु तपाईँहरूलाई। धेरै साथीहरूले लेटर ग्रेडिङको सोधिरहनु भएको छ। ल अब यहाँ एउटा क्वेसन राखौँ। कुनै विद्यार्थीले हेर्नुहोस् है, लेटर ग्रेडिङको सर्टकट फर्मुला के छ? कुनै विद्यार्थीले यासीमा कुन विषयमा, गणित विषयमा 63 अङ्क प्राप्त गर्यो। सोधेको क्वेसन हो नि यो। 63 अङ्क प्राप्त गर्यो भने गणित विषयमा उसको ग्रेड कति आउँछ ल भन्नुहोस्। गणित विषयमा ग्रेड पोइन्ट कति आउँछ ल भन्नुहोस् जिन्दगानीमा। ग्रेड पोइन्ट कति आउँछ? गणित विषयको ग्रेड पोइन्ट कति आउँछ ल लेख्नुहोस्, लेख्नु, किन लाज मान्नुहुन्छ साथीहरू? ल गणित विषयमा ग्रेड पोइन्ट निकाल्नु त, यो ग्रेड पोइन्ट निकाल्ने सर्टकट फर्मुला छ। अब अप्सन पनि दिउँ, अप्सन पनि दिन्छु नि, किन लाज मान्नु? 1.6, 2.0 होइन, अब 2.8, 2.8 है, त्यसपछि 3.2। ल लेख्नुहोस्। ग्रेड पोइन्ट निकाल्नु त जिन्दगानीमा ग्रेड पोइन्ट निकाल्न त्यति धेरै गाह्रै छैन। जब त्यहाँ पर्सेन्टमा दिएको हुन्छ भने ग्रेड पोइन्ट निकाल्न एकदम आँखा झिमिक्क गर्दा ग्रेड पोइन्ट निस्किन्छ है। त्यो विषयमा, गणित विषयमा ग्रेड पोइन्ट कति आउँछ, आँखा झिमिक्क गर्दा कति मिनट कति सेकेन्ड लाग्छ त्यति सेकेन्डमा हाम्रो ग्रेड पोइन्ट आउँछ। तपाईँ तालिका कण्ठ गरिरहनु पर्दैन, आवश्यक पर्दैन अहिलेको लेटर ग्रेडिङ सिस्टममा है। ल लु भन्नु त, खोइ लेखेको, कस्तो लाज मानेको यार है। ल यसरी लाज मानेपछि त बर्बाद भइहाल्यो नि साथीहरू। चल्दै चल्दैन नि यसरी, हुँदै हुँदैन। ल
कडा कडा देखिया छ।
ल के छ? यासीमा गणित विषयमा 63 अङ्क प्राप्त गर्यो होइन भने गणित विषयमा उसको ग्रेड पोइन्ट कति आउँछ? यसलाई कसरी निकाल्ने? खोइ एउटाले लेख्नु भएन कि लेख्नु भएको? मेरोमा नआयो कि क्या हो जसलाई यताभित्र त लेखिरहनु भएको छ। ए धेरैले लेखिसक्नु भएको छ। ल स्याबास, कस्तो राम्रो। ल हो, धेरैले मिलाउनु पनि भयो, धेरैले बिगार्नु पनि भयो। यसको एन्सर 2.8 हो, तर यति बेर लाग्दैन के, आँखा झिमिक्क गर्दा मिल्छ भने नि भर्खरै मैले 63 अङ्क प्राप्त गरेको छ होइन। 63 भनेको कुन कुन इन्टरभलमा पर्छ? यो चाहिँ 60 देखि 70 को बिचमा पर्छ, हो कि होइन? हो नि, हो। अब पछाडिको अङ्कलाई ख्याल गर्ने, अगाडिको अङ्क छोडिदिने, अगाडि छोडिदिने, पछाडिको अङ्कलाई ख्याल गर्ने 70। त्यसलाई हाम्रो एउटा फर्मुला छ 4, किनभने सबभन्दा बढी 90 वा सोभन्दा बढी र 100सम्म आउनेलाई चाहिँ 4 ग्रेड पोइन्ट दिइन्छ, त्यही भएर 4ले गुणन गरिदिने, 4ले। अब जिरोलाई मतलबै नगर्ने, जिरोलाई मतलब नगर्ने, 7 र 4 गुणन गर्ने, कति भयो? 7 चौक कति? 28, बिचमा दशमलव राखिदिने, सकियो। अब तपाईँले त्यो तालिका कण्ठ गरिरहनु पर्दैन। के गर्ने अब? आँखा झिमिक्क गर्दा 63 भने 60देखि 70, 7 चौको 28, 2.8, 7 चौको 28 भन्ने बित्तिकै ठ्याक्कै मिलिहाल्यो। एउटा राख्छु है त, तपाईँले कतिको मिलाउनुहुन्छ? ल मिलाउनु त। कुनै विद्यार्थीले 45 अङ्क हासिल गर्यो, ल 45% अङ्क हासिल गर्यो, ल 45को ग्रेड पोइन्ट निकाल्नु त। 45, अब आँखा झिमिक्क गर्दा फ्याट्टै मिलिहाल्छ। ल लेख्नुहोस्, लेखिहाल्नु साथीहरू, लेखिहाल्नु। खोइ लेखेको? आँखा झिमिक्क गर्दा मिल्छ के? कसरी? यो 45 भनेको कतिदेखि कतिसम्म? 40देखि 50सम्म। पछाडिको अङ्कलाई कतिले गुणन गर्ने? 4ले, इन्टु 4, 5 चौको कति? 20, बिचमा दशमलव राखिदिने, 2.0, एन्सर आयो। यी ग्रेड पोइन्ट यति आयो। हो, यसरी ध्यान दिनु पर्यो जिन्दगानीमा है। तपाईँ चाहिँ जुनसुकै होस् के, ल मानौँ ल तपाईँलाई चाहिँ अब तपाईँ भोलि 72 देला, ल 72, ल 72को ग्रेड पोइन्ट कति? 72को सिधा माथि शून्य जहाँ आउँछ नि, 72को सिधा माथि भनेको 80, 8 चौको 32, 3.2, फ्याट्टै मिलिहाल्यो होइन? कति आउँछ ल भन्नु त? 72को निकाल्नु न। साह्रो लाज माने हो साथीहरू आज। खोइ मेरोमा आएको छैन क्या हो यतातिर? अलि ढिलो आउँछ क्या हो यता है? हो स्याबास, कस्तो राम्रो, फ्याट्टा फ्याट मिलिहाल्यो। 70देखि 80 होइन? अनि त्यसपछि यसलाई के भन्छन्? 8लाई 4ले गुणन गर्ने, 8 चौको 32, 3.2 हो, 3 पोइन्ट ग्रेड 2 चाहिँ के आउँछ? ग्रेड पोइन्ट आउँछ। यो ग्रेड पोइन्ट निकाल्ने तरिका। अब कहिलेकाहीँ हामीलाई के सोधिरहेको हुन्छ, यसैबाट व्याख्या के हो भनेर सोधिरहेको हुन्छ, त्यसको पनि एउटा फर्मुला याद गरेपछि चैट भइहाल्छ। जस्तै हेर्नुहोस्, ओइ भिजी साबन भनेर याद गरेपछि सकिहाल्छ। OEVGSABN, ओइ भिजी साबन। यसलाई नेपालीमा अङ्ग्रेजीमा, त्यो नेपालीमा ट्रान्सलेट चाहिँ अस्ति कोसीमा साथीहरूलाई डुबायो कोसीले होइन? त्यो कोसीले डुबायो, कहाँनिर डुबाउँछ म भन्छु तपाईँहरूलाई, कहाँनिर डुबाउँछ। पोहोर साल अर्को प्रदेशको प्रासले पनि डुबाएको थियो साथीहरू। ल हेर्नुहोस् के हो यो, आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ, एक्सेलेन्ट, यो नेपालीमा ट्रान्सलेटले चाहिँ बिगार्छ। Very good, very good, good, satisfactory हो, एक्सेप्टेबल, बेसिक, बेसिक र not graded हो। यो नेपालीमा चाहिँ डुबाउँछ है। नेपालीमा के छ यहाँ हेर्नुहोस्। अब यो not graded अवर्गीकृत भइहाल्यो होइन। अब बेसिक आधारभूत भइहाल्यो, बेसिक। अब एक्सेप्टेबल भनेको ग्राह्य भइहाल्यो, सेटिस्फ्याक्टरी सन्तोषजनक भइगयो। सेटिस्फाई भने त सन्तोष हो नि, सन्तोषजनक। अब हो, अब भुल्याउने भनेको यताकोले हो, good, very good, excellent, outstanding. अझै डुबाउने भनेको भेरी गुडले हो। भेरी गुडलाई अलिक पर राख्नुहोस्, भेरी गुडलाई अहिले छोडिदिनु। अब तिनवटा मम मिठो लाग्छ कि लाग्दैन? मम म म म, तिनवटा म, जिइओ जिओ म म म, तिनवटा म, यहाँ पनि म, यहाँ पनि म, यहाँ पनि म। मम त भनियो, तर के को मम हैन? उत्तम, उत्तम, अति उत्तम, अति उत्तम र सर्वोत्तम।
यो तिनवटा हो क्या। म म म त म, तर के को म म भन्दा उत्तम, अति उत्तम, सर्वोत्तम, सबै म म म। तर यो भेरी गुडले बिगार्छ, यो चाहिँ उत्कृष्ट, यो चाहिँ के हो? उत्कृष्ट हो, यसले चाहिँ बिगार्छ। यो भेरी गुड अस्ति कोसीको प्रासाला साथीहरूलाई डुबाएको यसैले हो हैन, मैले भन्ने गरेको छु सधैँ, यो ख्याल गर्नु साथीहरू, यहीँ डुबाउँछ तपाईँहरूलाई। हो कि होइन? ल भन्नु त, यहाँ फेरि यो कमेन्टै पछि आइरहेछ क्या साथीहरूको। किन हतार गरेको, बिस्तारै बिस्तारै भइहाल्छ नि होइन। ओइ भिजी साबन हो, ए ठ्याक्क सम्झिनुहोस् है, ओइ भिजी साबन। त्यति बेला म म म, अब कतिदेखि कति, अब तपाईँले यहाँ त याद गरिहाल्नुहुन्छ, 90 वा सोभन्दा माथि 100सम्म यहाँ पर्छ, यो 80देखि 90मा पर्छ, यो 70देखि 80 यहाँ पर्छ, 60देखि 70को बिचमा यहाँ पर्छ, 50देखि 60को बिचमा यहाँ पर्छ, 40देखि 50को बिचमा यहाँ पर्छ, 35देखि 40को बिचमा यहाँ पर्छ, र 35 भन्दा कम चाहिँ यहाँ पर्छ जिन्दगानीमा। हो कि होइन? ओइ भिजी साबन, ओइ भिजी साबन, OEVGSABN, ओइ भिजी साबन। सम्झेपछि यो कुरा ध्वस्त भइहाल्यो। ध्वस्त भनेको साथीहरूलाई फेरि नबुझ्नु होला, ध्वस्त भनेको के हो? हाम्रो यो छुट्टै गोप्य भाषा हो यो है। ध्वस्त भनेको चाहिँ क्लियर कट गर्ने भनेको हो नि। फेरि ध्वस्त भनेको के भन्छ यो केटो ध्वस्त भन्नु होला। नयाँ साथीहरूलाई ध्वस्त भने थाहा छैन, हामीलाई मात्रै थाहा छ नि, हामीसँग मात्रै गोप्य कुरा हो है, हो कि होइन? ल यो लेटर ग्रेडिङको कुराकानी मैले तपाईँलाई भने, अब क्लियर भयो? क्लियर छ? तपाईँलाई सोद्धाखेरि यो कुन चाहिँ नेपालीमा सोधिरहेको हुन्छ। अनि यसको ग्रेड पोइन्ट निकाल्न पर्यो भने अब तपाईँले तालिका नै बनाउनु पर्दैन, यसलाई 4बाट 4 4 घटाउँदै जाने, 4 3.6 होइन, 3.2, 2.8, 2.4 हो, 2, 1.6, र यसको ग्रेड पोइन्टै हुँदैन, नट ग्रेडेडको ग्रेड पोइन्टै हुँदैन होइन, ग्रेड पोइन्टै 35% भन्दा कम आउनेको ग्रेड पोइन्टै आउँदैन, एनजी आउँछ, हो कि होइन? ल यो ए प्लस बी प्लसको कुरा त तपाईँलाई थाहा छ, यो ए प्लस बी प्लस कुरा थाहा छैन? A plus A, B plus B, C plus C, D को चाहिँ एक्लै छ बिचरा, डी चाहिँ एक्लै छ, डी चाहिँ एक्लै छ, र यो एनजी हो, एनजी लास्टको चाहिँ एनजी, डी चाहिँ एक्लै छ है। सबैको साथी छन्, डी को साथी छैन, ख्याल गर्नु होला। अहिलेको लेटर ग्रेडिङ सिस्टममा 8वटा ग्रेड छ, A plus A, B plus B, C plus C, D चाहिँ बिचरा एक्लै बसिरहेछ। ए बसी बेसिक नेपालीमा पढ्ने हो भने बेसिक बसिरहेछ भने जस्तो हुन्छ क्या, डी एक्लै बसिरहेछ होइन। ल यसरी ख्याल गर्नुहोस् है, यो लेटर ग्रेडिङको कुरा मैले तपाईँलाई भने है। ल अहिलेको विद्यालय त अब एउटा क्वेसन छ यहाँनिर के छ भने, एउटा टपिक छ तपाईँहरूलाई, यो अहिले विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण सम्बन्धमा कस्तो व्यवस्था छ, विद्यार्थी मूल्याङ्कनको अभ्यास कस्तो छ, त्यसका बारेमा पनि तपाईँलाई थोरै भन्छु म, नरिसाउनु ल। ल हेर्नुहोस्, यो अहिलेको विद्यालय तहमा लिने परीक्षा, त्यसको सञ्चालन, व्यवस्थापन, प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनको अहिलेको अभ्यास, अहिले कक्षा 1 देखि 12 सम्मको मूल्याङ्कन कस्तो छ त्यसका बारेमा भन्छु, नरिसाउनु होला। ल विद्यालय तहको मूल्याङ्कनको सन्दर्भमा सानो कुराकानी गरौँ। विद्यालय तहको विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा है, विद्यार्थी मूल्याङ्कन, अहिले विद्यालय तहको विद्यार्थी मूल्याङ्कनको सम्बन्धमा कस्तो व्यवस्था छ भनेर हेर्ने हो भने तिनवटा क्याटेगोरीमा बाँडेर हेर्न सक्छौँ हामीले। कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन एक किसिमको छ, 4 कक्षादेखि 8 कक्षासम्मको मूल्याङ्कन अर्को किसिमको छ, 9 कक्षादेखि 12 सम्मको मूल्याङ्कन अर्को किसिमको छ, विशेष ख्याल राख्न चाहिए साथीहरू। तपाईँ तिनवटा कुरा बुझ्नुपर्छ है, ख्याल राख्नुहोस् है। तिनवटा क्याटेगोरीमा हेर्ने हामीले, तिनवटा क्याटेगोरीमा कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन एक किसिमको छ। अब कस्तो किसिमको छ त्यसको बारेमा पनि म बताउँछु, don't worry. कक्षा 4 देखि 8 सम्मको मूल्याङ्कन कस्तो छ त्यसका बारेमा पनि म बताउँछु। त्यसपछि कक्षा 9 देखि 12 सम्मको मूल्याङ्कन कस्तो छ त्यसका बारेमा पनि म बताउँछु है त, ध्यान दिनुहोस् है। यो अहिले 100% पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्छ। यो के हो सिकाइका लागि मूल्याङ्कन भने? सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कन भन्ने फरक कुरा हो। सिकाउन मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन भनेको कक्षा कोठामा आधारित मूल्याङ्कन, जसलाई हामीले सिकाइका लागि मूल्याङ्कन भन्छौँ। अहिले हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले यस्तो नाम दिएको छ, सिकाइका लागि मूल्याङ्कन भनेर। त्यसैले यसलाई के भन्छन्? पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्छ। पूर्ण रूपमा भनेको 100%। यो कहिले अहिले कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्ने छ है जिन्दगानीमा। पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भनेर ध्यान दिनुहोस् है साथीहरू, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन। अब कक्षा 4 देखि 8 सम्म कस्तो छ? 50-50, 50-50, 50-50, 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन। अब यो फेरि पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भने के के गर्ने भने हो, त्यो पनि जान्नुपर्छ। अझै भित्र गएर जान्ने हो भने 100% सिकाइका लागि मूल्याङ्कन, learning for assessment, learning of assessment होइन, लर्निङ के का लागि, एसेसमेन्ट के का लागि, लर्निङका लागि, सिकाइका लागि मूल्याङ्कन भनेको छ है। कक्षा 4 देखि 8 सम्म चाहिँ 50% आन्तरिक, यो आन्तरिकभित्र के के गर्ने त्यसको बारेमा पनि भित्र गएर जाउँला अहिले। 50% आन्तरिक, 50% बाह्य, यो कुरा पनि ख्याल राख्न पर्छ है प्यारा साथीहरू। बाह्य भनेको अन्तिम परीक्षालाई लिएको छ यहाँ, कक्षा 4 देखि 8 सम्म 8 कक्षाको परीक्षा स्थानीय तहले लिन्छ। अब कक्षा 9 देखि 12 सम्म चाहिँ जिन्दगानीमा के छ त? यहाँ चाहिँ के छ भन्दा कम्तीमा 25% आन्तरिक र 75% चाहिँ बाह्य, 75% चाहिँ अन्तिम जाँच हुन्छ, अन्तिमको परीक्षा हुन्छ। यो 50, यदि 50 पूर्णाङ्कको तपाईँले जाँच लिनुभयो भने यहाँ 2 घन्टाको परीक्षा लिने हो है साथीहरू, 2 घन्टाको परीक्षा लिने हो, यहाँ 2 घन्टाको परीक्षा हुन्छ 50 पूर्णाङ्कको लागि। यहाँ चाहिँ 75 पूर्णाङ्कको लागि 75 पूर्णाङ्क 3 घन्टा समय हुन्छ है साथीहरू, 3 घन्टा समय। अहिले 9 कक्षादेखि 12 कक्षासम्म 75 पूर्णाङ्कका लागि 3 घन्टा समय छुट्याइएको छ। ल हेर्नुहोस्, के कुरा बुझिएन यहाँ, केही नबुझ्ने छ? तीनटा क्याटेगोरी बाँडेर हेर्ने हामीले मूल्याङ्कन। अहिलेको विद्यालय शिक्षाको मूल्याङ्कन, विद्यालय शिक्षाको मूल्याङ्कन कस्तो छ त जिन्दगानीमा भन्दा यस्तो छ, 1 देखि 3 सम्म 100% सिकाइका लागि मूल्याङ्कन, त्यहाँ परीक्षा गरे पनि भयो नगरे पनि भयो, तर परीक्षालाई नै कक्षा उन्नतिको आधार मान्न पाइँदैन हैन। त्यहाँ त धेरैवटा क्याटेगोरी छ, कमौली, पकास, सोअकु भन्ने आधारहरू छन्। अनि त्यहाँ पनि रेटिङ हुन्छ, प्रत्येक सिकाइ उपलब्धिमा मूल्याङ्कन हुन्छ। कसा राउ ना धेमा भनेर हामीले याद गर्छौँ, त्यहाँ भित्रभित्र जानु पऱ्यो भने हैन। त अब यस्तो खालको मूल्याङ्कन छ जिन्दगानीमा। के छ साथीहरू हालखबर? बुझे बुझे भन्नुभएको छ। अब पहिला पहिलाको क्यास भन्नु र पहिला पहिलाको क्यास भन्नु र अहिलेको सिकाइका लागि मूल्याङ्कन अब नामै मात्रै परिवर्तन हो, त्यसले भन्न खोजेको कुरा एउटै हो। पहिला पहिला क्यास भनेर ठ्यास ठ्यास ठिक लाउने चलन थियो, अहिले त्यस्तो ठिक लाउनु पर्दैन। यहाँ चाहिँ अहिले 1 नम्बर, 1, 2, 3, 4 दिने चलन छ प्रत्येक सिकाइ उपलब्धि। पहिला पहिला पाठमा मूल्याङ्कन गरिन्थ्यो होइन, कतिवटा पाठ पढायो त्यसै अनुसार। अहिले चाहिँ उद्देश्य भनेन सिकाइ उपलब्धिमा आधारित भएर मूल्याङ्कन गर्ने त्यस्तो किसिमको छ यो अहिलेको विद्यालय तहको विद्यार्थी मूल्याङ्कन है साथीहरू। ल अब म यो वैधता र विश्वसनीयताको कुरा पनि छ यहाँ फेरि, यो माध्यमिक तहका साथीहरूले मात्रै पढ्नुपर्छ है। अब अगाडि बढौँ म। यो पाठलाई मैले अहिले यति नै भने मूल्याङ्कनको कुरा है। अब अर्को टपिकमा गएँ म। अर्को टपिक छ यहाँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने है। शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने छ। यसमा तपाईँले शिक्षण विधिका प्रकार भनेर हामीलाई यहाँ विभिन्न शिक्षण विधिहरू पढ्नुपर्छ। विधि, शिक्षण विधि, शिक्षण रणनीति हैन, विभिन्न तरिका, एउटा बाटो, पथ भनेर भन्छौँ शिक्षण विधिलाई। हामीले शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थीलाई कसरी गराउँछौँ त्यसैको एउटा पथ हो, बाटो हो भनेर भनेको छ होइन। त्यसमा पनि म तपाईँहरूलाई अब शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि अनि अन्तर्क्रियात्मक विधि के के हो त्यसका बारेमा थोरै भन्छु, नरिसाउनु ल। ल अब शिक्षण विधि यसको कुराकानी है त। शिक्षण विधिको कुराकानी गरौँ। शिक्षण विधिको कुराकानी गर्दा हामीले विशेष गरी अब यहाँ सहयोगात्मक विधिहरू पनि छन्। अब पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समातेर सँगै जाम्ला। ल हेर्नुहोस् के भने यो गीत होइन नि, यो हाम्रो फर्मुला हो। शिक्षक केन्द्रित विधि, शिक्षक बढी सक्रिय हुने विधि शिक्षक केन्द्रित विधि। अर्को हुन्छ विद्यार्थी केन्द्रित विधि। अब कुन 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 विधिमा शिक्षक बढी सक्रिय हुन्छ हैन, कुन विधिमा चाहिँ विद्यार्थी बढी सक्रिय हुन्छ, कुन विधिमा दुईटै सक्रिय हुन्छ, अन्तर्क्रियात्मक विधि। लु लु है साथीहरू, अब यो कुन कुन विधि कस्तो हो हामीलाई सोध्न सक्छ। अब यहाँ जङ्गलको उदाहरण दिएर रुखको बारेमा पढाउने कस्तो शिक्षण विधि हो, विज्ञानको कुनै पाठको बारेमा उदाहरण दिँदै दिँदै लास्टमा अवलोकन गर्न लगाएर कुनै सूत्र पत्ता लगाउने कस्तो विधि हो, पहिल्यै सुरुमै नियम सूत्र लेखिदिएर त्यसको बारेमा के गर्ने अभ्यास गराउने विधि कस्तो विधि हो, कारण र उपाय खोज्ने विधि कस्तो विधि हो, समस्या समाधान विधिका प्रतिपादक को हुन्, यस्ता यस्ता अनेक खालका हामीलाई क्वेसन सोधिराखेका हो हैन। अब एकदमै सजिलो छ। अब शिक्षकले के भन्ने हो, आऊ निर्माया बिहा प्रदर्शन गरौँ भन्ने हो। यो फेरि अनर्थ निर्मायालाई गाली गरे होइन, यहाँ चाहिँ हाम्रो फर्मुला हो यो। हेर्नुहोस् है, आऊ निर्माया बिहा प्रदर्शन गरौँ। के अरे? आऊ निर्माया बिहा प्रदर्शन गरौँ। के गरौँ? वैशाख लागिसक्यो, अब बिहा प्रदर्शन गरौँ। आऊ निर्माया बिहा प्रदर्शन गरौँ। अब निर्मायाको पालो के भनिन्? पर्ख पर्ख मायालु म पनि त आम्ला, तिमीसँगै भ्रमण गरौँला भनेर निर्मायाको पालो भनिदिन्। त्यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। पर्ख पर्ख मायालु हैन, समस्या नपारिकन जान पर्छ नत्र बर्बाद हुन्छ हैन। भ्रमण गर्दाखेरि समस्या नपारिकन जान पर्छ नत्र बर्बाद हुन्छ भनेर निर्मायाको पालो जवाफ दिनुभयो। हो त्यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। अब फेरि यति मात्रै जान्ने होइन, पहिलो स्टेपमा यति जान्ने, त्यसपछि तपाईँले भित्रभित्र त खोतल्दै जाने हो नि। समस्या समाधान विधिको पहिलो चरण कुन हो, समस्या समाधान विधिको फाइदा कुन हो, बेफाइदा कुन हो, ध्यान दिनुपर्ने कुरा कुन हो, चरण कुन हो होइन, यता अनेक अनेक छँदैछन्। अनि होइन होइन प्रश्न गर्दा छल गर्न हुँदैन भनेर चाहिँ प्रश्न गर्दा छल नगरिकन गर्ने भनेर चाहिँ यसले भन्छ होइन त। प्रश्नोत्तर र छलफल के भने हो यो केटोले? राति राति हामीलाई जिस्काएको हो कि गाली गरे हो कि भन्नु होला। केही भनेको छैन मैले तपाईँहरूलाई, गाली गरे नि होइन, जिस्काएको पनि होइन। यो हाम्रो फर्मुला हो। यो भनेको चाहिँ के त भन्दा शिक्षक केन्द्रित विधि भएर। अब कतिपय फेरि आगमन विधिलाई विद्यार्थी केन्द्रितभित्र, निगमनलाई शिक्षक केन्द्रितभित्र राखेकोहरूको पनि पाइन्छ, तर समग्रमा आगमन र निगमन जोड्ने हो भने शिक्षक केन्द्रितभित्रै पर्छ। त्यो शिक्षकले बढी त्यहाँ भूमिका खेलेको हुन्छ। उदाहरण दिने को त? शिक्षकले, होइन? त्यसैले यो आनी आउ निर्माया भने चाहिँ आगमन र निगमन भन्या हो कसले कसले प्रतिपादन गरे अहिले म जाम्ला। आगमन र निगमन, निगमन भने हो। ब्या भनेको व्याख्यान भने हो, प्रदर्शन भने प्रदर्शनै भइहाल्यो हो। यस्तो चाहिँ शिक्षक केन्द्रित विधि हो। आऊ निर्माया ब्या प्रदर्शन गरौँ, क्लियर छ कुरो। अब यो प्रयोगात्मक विधि पर्ख पर्ख भनेर निर्मायाले भने होइन नि त। प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि, परियोजना विधि होइन, परियोजना कार्य, क्षेत्र भ्रमण भने हो नि त। तपाईँहरूलाई जिस्काएको हो त होइन नि त। यहाँ त क्षेत्र भ्रमण विधि पो भने हो, परियोजना विधि पो भने हो, समस्या समाधान विधि पो भने हो, खोज विधि पो भने हो त, प्रयोगात्मक विधि पो भने हो त, विद्यार्थी केन्द्रित विधि होइन। यहाँ तपाईँलाई चाहिँ शिक्षक बढी सक्रिय हुने विधि कुन हो भनेर अघिल्लो साल सोधेको छ नि। परियोजना विधिमा त्यहाँ परियोजना भन्ने एन्सर राइट एन्सर आएको थियो। यसमा पनि खर्चिलो विधि कुन, खर्चिलो नलाग्ने विधि कुन, धेरै विद्यार्थीहरूलाई एकैचोटि शिक्षण गराउन सक्ने विधि कुन, कुनै सामग्री सहित सामग्री देखाउँदै व्याख्या गर्ने विधि कुन, त्यसमा भित्रभित्र गफ गरौँला नि हामी होइन। ल के छ खै म्यासेज गर्नु भएन तपाईँहरूले? यहाँ ढिलो आउँदो रहेछ क्या म्यासेज। वन्दनाजीले त गाली गरिसक्नु भएको छ मलाई होइन? हो गाली गरिसक्नु भयो ल। ऊ लक्ष्मीजीले पनि गाली गरिसक्नु भयो होइन? 2-4 दिन के बाहिर घुमेको, हामी चाहिँ घुम्नै नपाउनु, तपाईँहरू मात्रै घुम्ने होइन? ऊ धोका दिने, डिस हान्ने भनिरहनु भएको छ। तपाईँहरू अझै उता जिकेतिर, उता आइसिटीतिर, आइक्यूतिर, हामीलाई आइक्यू क्लास चाहियो कि चाहियो, कुबेर सर चाहियो कि चाहियो भनेर बिहान बिहान कुबेर सरको क्लास हालिदिएको, ऊ सर धोकेबाज दिइरहनु भयो। यहाँ त भलाइको त जमाना नै छैन। भोलि पर्सि आइक्यूका हिसाबले अनि बिगार्दा थाहा हुन्छ होइन? ल कम्प्युटरका टर्म्सहरू त्यहाँ हुन्छ नि, टर्म्स किवर्डहरूले दुःख दिन्छ है साथीहरू, ख्याल गर्नु होला। कसैलाई पनि हेला फेला गर्नु हुँदैन, दिइहाल्ने लेखिहाल्ने। पख्नु तपाईँलाई कति दिन क्लास पढ्नु भएर चाहिँ यहाँ हेरौँ, म पनि हेर्छु यहाँ। ल अब हेर्नुहोस् है, अब शिक्षण विधिको कुराकानी तपाईँहरूलाई मैले भने। अब यहाँ हेर्नुहोस् है, शैक्षणिक योजना, तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ योजनाको बारेमा छ। अस्तिसम्म बिहान बेलुका बिहान बेलुका बिहान बेलुका क्लास गर्दा हो सर तपाईँ हाम्रो लागि हो भन्नुहुन्छ, अनि 1-2 दिन क्लास भएन भने हानिहाल्नुहुन्छ होइन फेसबुकमा कमेन्ट। मान्छेको प्रकृति नै यस्तै हो, मान्छेको नेचरै यस्तै हो होइन। ल ठिक छ, त्यो पनि राम्रो कुरो। पर्सिबाट क्लास भइहाल्छ है तपाईँहरूको। बिहान भात खान नदिने गरी म 10 बजीसम्म पढाउँछु, त्यसपछि अनि देख्नुहुन्छ है। बेलुका भ सर भ, हाम्रा बच्चा भोकाए भ सर, यहाँ सासुआमाले गाली गरिसक्नुभयो, यहाँ मलाई गर्लफ्रेन्डको फोन आइसक्यो भन्ने गरी तपाईँहरूको यस्तै यस्तै म्यासेज आउँछ कि यहाँ। अलि 2-2.5 घन्टा जति पढिसकेपछि यस्तै यस्तै म्यासेज आउँछ, भयो सर मेरो मोबाइलको चार्ज सकियो होइन, यस्तो यस्तो के। ल खोइ कता जानुभयो, हराइसक्नुभयो? छैन छैन, पर्सिबाट भइहाल्छ नि। किन आत्तिएको, किन आत्तिएको, बिस्तारै बिस्तारै भइहाल्छ नि होइन। ल अब हेर्नुहोस्, अब यहाँ शैक्षणिक योजनाको बारेमा पनि अलिकति कुराकानी गरौँ। शैक्षणिक योजना, तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ योजना, यो के को हो?
के कसो हुन्छ यसको बारेमा, त्यसका बारेमा पनि अलिकति कुरा गर्छौँ। ल, म नरिसाउनु न, भइहाल्छ नि बिस्तारै बिस्तारै। ल ल, शैक्षणिक योजनाको बारेमा साथीहरू रिभिजन गर्नु छैन, पढ्नु छैन, यतातिर आयो कमेन्ट हानो होइन, सजिलो छ नि। दुई फेर तिन फेर दोहोऱ्याइसकेको छ होइन, दोहोऱ्याइसकेको छ छैन? दुई फेर तिन फेर बिहान बेलुका बिहान बेलुका शनिबार पनि नभनिकन गरेछ, तैपनि लेख्न चाहिँ छोड्नुहुन्न। जे होस् एक दुईजना चाहिँ त्यस्तो भेटिनुहुन्छ, रमाइलो छ है। ल, शैक्षणिक योजना। अब शैक्षणिक योजनामा पनि हामीले दुई तरिकाले शैक्षणिक योजनाहरूलाई बाँड्छौँ। विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना शैक्षणिक योजना हो भनेको छ। यसमा पनि एउटा प्रधानाध्यापकले बनाउने योजना होइन, एउटा चाहिँ प्रधानाध्यापकले बनाउने योजना भनेर क्याटेगोरी यसरी छुट्याउँछौँ हामीले। प्रधानाध्यापकले निर्माण गर्ने। अर्को चाहिँ के हुन्छ भने जिन्दगानीमा शिक्षकले निर्माण गर्ने भनेर भन्छौँ। शिक्षकले निर्माण गर्ने योजना भनेर भन्छौँ है। एउटा चाहिँ प्रधानाध्यापकले निर्माण गर्ने, एउटा चाहिँ शिक्षकले निर्माण गर्ने। हेर्नुहोस् है साथीहरू, पास गर्नलाई सबै कुरा एभरेजमा जान्ने, तपाईँहरू शिक्षा मात्रै गहिरो पढ्ने अथवा चाहिँ आइसिटी मात्रै पढ्ने, आइक्यू मात्रै पढ्ने, अर्को एउटा एउटा मात्रै पढ्ने होइन। अनि जे शिक्षा जानेछ त्यसलाई चाहिँ पढाइ पढाइ गर्ने, अनि जिके चाहिँ नपढ्ने, अनि जिके फुत्किन्छ। अनि आइसिटी जानेछ आइसिटी पढाइ पढाइ गर्ने, अर्को नपढ्ने होइन। समान रूपमा सबैबाट तपाईँले अरूलाई टप्नु पऱ्यो क्या साथीहरू, त्यसरी पढ्नुहोस् है साथीहरूलाई। अब त्यो अर्ती भनौँ न, त्यो सम्झिनुहोस् है, त्यो सबै कुरा चाहिँ एभरेजमा जान्नु हो भने पो हुन्छ। शिक्षा मात्रै पढाइ पढाइ गर्ने अनि अर्को चाहिँ नपढ्ने। जिकेलाई पनि ध्वस्त पार्नुहोस्, शिक्षालाई पनि ध्वस्त पार्नुहोस्, आइसिटीलाई पनि पार्नुहोस्, ऐन कानुनलाई पनि पार्नुहोस्, अनि त्यसपछि बल्ल हुन्छ है। अहिले जिके आइसिटी पढिरहनु भएको छ साथीहरूले। अब म पर्सिबाट तपाईँहरूको फेरि यतातिर दुइटै रनन जान्छ बिहान बेलुका है। पहिला अहिले फेरि भोलि पर्सि 2-4 दिनपछि फेरि आइक्यू खोइ सर, कुबेर सर खोइ कहाँ जानुभयो भन्दै कराउनुहुन्छ फेरि। त अहिले मस्त मजाले पढ्नुहोस् है। ल, अब यहाँ दुई तरिकाले हेर्निन्छ हामीले, एउटा प्रधानाध्यापकले बनाउने योजना, अर्को शिक्षकले निर्माण गर्ने योजना, यसरी हेर्छौँ कि। अब कुन कुन योजना चाहिँ प्रधानाध्यापकले बनाउने हो त्यसको पनि डिटेलमा जानुपर्छ जान त। तैपनि प्रधानाध्यापकले बनाउने योजना भनेको चाहिँ हाम्रो वार्षिक कार्यपात्रो, प्रपाता भनेर याद गर्नुहोस् ल, वार्षिक कार्यपात्रो, वार्षिक कार्यपात्रो अथवा कार्ययोजना, कार्यतालिका भनेर चिन्छौँ। र अर्को चाहिँ साप्ताहिक वा दैनिक समय तालिका भनेर भन्छौँ। साप्ताहिक वा दैनिक समय तालिका भनेर भन्छौँ। ए हो, यो अस्ति क्वेसन आएको थियो, शिक्षकको रुचि, क्षमता र योग्यता सम्बोधन गर्ने योजना कुन हो भनेर हामीलाई कोशी प्रासमा यो हो नि एन्सर। साप्ताहिक वा दैनिक समय तालिकाले शिक्षकको योग्यता, दक्षता, रुचि, शिक्षकको अनुभवलाई समेट्छ। त्यसले किन समेट्छ भन्नु होला, म म्याथको टिचर हो भने मलाई म्याथकै पिरियड हाल्यो भने मेरो सम्बोधन भयो, त्यही भएर ख्याल गर्नु होला है, कुन कुराले कुन कुरो चाहिँ के के कुरा समेट्छ भन्ने कुरा। अब शिक्षकले निर्माण गर्ने योजनाहरू, शैक्षणिक योजनाहरू कुन कुन हुन् ल भन्नुहोस् न। ए शिक्षकले निर्माण गर्ने योजना वार्षिक पाठ योजना, यसलाई वार्षिक शैक्षणिक योजना पनि भन्छ है साथीहरू, वार्षिक पाठ योजना, त्यसै गरी एकाइ योजना होइन, एकाइ योजना हो, त्यसै गरी दैनिक पाठ योजना, शिक्षण सुधार योजना, अघिल्लो साल सोधेको क्वेसन हो यहाँ हामीलाई, शिक्षण सुधार योजना होइन, कुन चाहिँ शैक्षणिक योजना शिक्षकले निर्माण गर्ने योजना हो शिक्षण सुधार योजना, शिक्षण सुधार योजना कसले निर्माण गर्ने हो भनेर सोधेको छ। दैनिक पाठ योजना र शिक्षण सुधार योजना, फेरि सिकाइ सुधार योजना चाहिँ होइन नि, सिकाइ सुधार योजना चाहिँ विद्यार्थीले निर्माण गर्छ आफ्नो सिकाइ सुधारका लागि गर्ने योजना, तर यहाँ शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान TIP भनेर भन्छौँ हामी, शिक्षण सुधार योजना, शिक्षण सुधार योजना है, ख्याल गर्नु होला।
हो, यो चाहिँ शिक्षकले निर्माण गर्ने हो। शिक्षकले निर्माण गरेका योजनाहरू प्रहले स्वीकृत गर्नुहुन्छ, प्रहले निर्माण गरेका योजनाहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्नुहुन्छ। यसरी पनि हामीले हेर्नुपर्छ है साथीहरू। ल के भन्नुहुन्छ, ल भन्नु त। फेरि गाली गरिसक्नुभयो, नरिसाउनु भयो? गुड। ल ठिक छ, ठिक छ होइन साथीहरू? कसले कुन कुन योजना बनाउने हो होइन, कुन योजना कसले बनाउने हो भन्ने सन्दर्भमा यो अझै यसको बाद चाहिँ हामी दैनिक पाठ योजनाका अङ्गहरू के के हुन् होइन, कमजोर अङ्ग कुन चाहिँ हो, विशिष्ट उद्देश्य भने के हो। हाम्रो चाहिँ अस्ति एउटा क्वेसन आएको थियो हामीलाई, यस्तो क्वेसन आएको थियो। के क्वेसन आयो भने नि, शिक्षण पश्चात, शिक्षणपछि विद्यार्थीले हासिल गर्ने हैन, विद्यार्थीले हासिल गर्ने, विद्यार्थीले हासिल गर्ने ज्ञान, सिप हैन, सिप, अभिवृत्ति हैन हो। शिक्षणपछि विद्यार्थीले हासिल गर्ने ज्ञान, सिप, अभिवृत्तिलाई के भनिन्छ भनेर क्वेसन आयो। के भनिन्छ भनेर क्वेसन आएको छ। अनि अप्सनमा चाहिँ उद्देश्य हैन, अनि त्यसपछि मूल्याङ्कन हैन, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप हो, शिक्षण सिकाइ क्रियाकलाप। त्यसै गरी के क्वेसन सोधेको थियो? शिक्षण अन्तर्क्रिया हैन। अप्सन त अनेक राख्न पाइहाल्यो। ल भन्नु त जिन्दगानीमा उत्तर भन्नु त, शिक्षणपछि विद्यार्थीले हासिल गर्ने ज्ञान, सिप, अभिवृद्धिलाई चाहिँ के भनिन्छ? टिआइपी शिक्षकले निर्माण गर्छ, एसआइपी विद्यालयले निर्माण गर्छ। कस्तो राम्रो मिठो कुराकानी गर्नु, कस्तो राम्रो कुरा गर्नुभयो हैन? ल कति मिठो कुरा गर्नुभयो। ल शिक्षणपछि विद्यार्थीले हासिल गर्ने ज्ञान, सिप, अभिवृत्तिलाई के भनिन्छ? यसैको नाम हो उद्देश्य। बिगार्नु हो साथीहरू, यसैलाई भन्छन् उद्देश्य। उद्देश्य भनेकै यही हो, उद्देश्य मूल्याङ्कन होइन। शिक्षण पछि भनेर धेरैको ध्यान मूल्याङ्कनमा जाँदो रहेछ। यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर हामीले विशिष्ट उद्देश्यमा राख्दैनौँ, त्यही त हो नि। शिक्षण पश्चात विद्यार्थीले हासिल गर्ने ज्ञान, सिप, अभिवृद्धि मूल्याङ्कन भने त त्यो उद्देश्य, तोकिएको उद्देश्य पुरा भए वा नभएको लेखाजोखा गर्ने पो मूल्याङ्कन त। तोकिएको उद्देश्य पुरा भए वा नभएको लेखाजोखा गर्ने कार्य मूल्याङ्कन हो। लेखाजोखा, तोकिएको काम भएको छ कि छैन भनेर लेखाजोखा गर्ने, त्यसको हेर्ने, स्तर निर्धारण गर्ने, त्यो पो मूल्याङ्कन त साथीहरू जिन्दगानीमा। ल है, ख्याल गर्नुहोस् है। ल अब अर्को टपिकतिर जान्छु। ल विद्यार्थी मूल्याङ्कनको बारेमा तपाईँहरूलाई मैले कुराकानी भने। अब अर्को टपिक हाम्रो के छ? शिक्षण विधिको बारेमा पनि भने। ल पाठ्यक्रमको बारेमा भन्नु पर्यो। अब ल अर्को एउटा आयो, पाठ्यक्रम भनेको के हो हैन, अनि त्यसपछि पाठ्यक्रमको विकास सम्बन्धी तहको पाठ्यपुस्तकको अध्ययन, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यस्तो यस्तोको बारेमा पनि हामीले पढ्नुपर्छ जिन्दगानीमा। ल अब अलिकति पाठ्यक्रमको तपाईँलाई कस्तो कस्तो क्वेसन सोधिरहेको हुन्छ एउटा जोडा मिलाउन सोध्छु है।
हुन्छ? ल ख्याल गर्नुहोस् पाठ्यक्रमको बारेमा अलिकति, पाठ्यक्रमको बारेमा। ल पाठ्यक्रमको बारेमा एउटा जोडा मिलाउनु है त, कतिको सिपालु हुने साथीहरू। ल जोडा मिलाउनु होस्, पाठ्यक्रमको बारेमा जोडा मिलाउनु होस्। एउटा क्वेसन राखिहाल्छु जिन्दगानीमा। ल हेर्नुहोस्, जोडा मिलाउनु होस् भन्ने एउटा क्वेसन हो। एक नम्बर तपाईँलाई चाहिँ धावन मार्ग, हेर्नुहोस् है, धावन मार्ग। दुई नम्बर सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास गर्ने दस्तावेज हो, सर्वाङ्गीण विकास गर्ने दस्तावेज। 3 नम्बर विषयवस्तु, विषयवस्तुको सूची। यो अस्ति भर्खरै माविमा सोधेको क्वेसन हो, ख्याल गर्नुहोस्। साना साना कुरा धेरै महत्त्वपूर्ण हुन्छ, हामी ख्याल गर्दैनौँ। यस्ता मसिना भुसा भुना के अरे भुसुना कुरा कहाँ आउँछ भन्छौँ नि, त्यसै कुराले हो बिताउने नै हामीलाई। ए यही क्वेसन आएको छ। शिक्षण सिकाइको योजना, शिक्षण सिकाइको योजना। ल अब जोडा मिलाउनु पर्छ। ल अब यहाँ तपाईँलाई क्वेसन आउँछ यतापट्टि। क आधुनिक अर्थ, पाठ्यक्रमको अर्थको सम्बन्धमा मैले जोडा मिलाउन सोधेको। आधुनिक अर्थ, ख व्यापक अर्थ, ख व्यापक अर्थ, ग शाब्दिक अर्थ, शाब्दिक अर्थ, घ सङ्कुचित अर्थ, सङ्कुचित अर्थ, हैन? ल पुग्यो, ल पुगिहाल्यो। क ख ग घ। ल जोडा मिलाउनु त जिन्दगानीमा, जिन्दगानीमा जोडा मिलाउनु त। ल जोडा मिलाउनु साथीहरू, बिल्कुल बिल्कुल ल मिलाइहाल्नु। पाठ्यक्रमको अर्थको सम्बन्धमा जोडा मिलाउनुहोस्। धावन मार्ग, दौडको मैदान, त्यो कस्तो अर्थ हो पाठ्यक्रमको? अब सर्वाङ्गीण विकास गर्ने दस्तावेज कस्तो अर्थ हो? विषयवस्तुको सूची पाठ्यक्रमको कस्तो अर्थ हो? अस्ति हामीलाई शिक्षण सिकाइको योजना भनेर हामीलाई आएको थियो अप्सन। ल उत्तर ट्याङ्का ड्याङ मिलाउनु त ल साथीहरू। बिल्कुल बिल्कुल मिलाइहाल्नु मिलाइहाल्नु। ल एकजना साथीले लालबहादुरजीले चाहिँ मिलाइहाल्नु जस्तो लाग्यो। एकको गतिर लाउनु भयो, दुईको खतिर लाउनु भयो, तिनको घतिर लाउनु भयो, चारको कतिर लाउनु भयो। कस्तो मिठो। ल हेर्नुहोस् है, यो करिकुलम भन्ने शब्द, पाँचवटा शब्द हामीले विशेष गरी शिक्षाको क्षेत्रमा हेर्छौँ। ACEML, ACEML होइन, PACM भने पनि हुन्छ। त्यति शब्दहरू चाहिँ हाम्रो ल्याटिन भाषाबाट आएको भन विकास भएको भनेर भनेका छौँ। धावन मार्ग करिकुलम भन्ने शब्द ल्याटिन भाषाको करेरबाट आएको, जसको अर्थ धावन मार्ग हो, दौडको मैदान हो, त्यो चाहिँ शाब्दिक अर्थ हो भनिन्छ। यो चाहिँ शाब्दिक अर्थ हो, पाठ्यक्रमको शाब्दिक अर्थ। अस्ति हामीलाई शिक्षण सिकाइको योजना व्यापक अर्थबाट सोधेको थियो। हुन त यो व्यापक भन्दा पनि आधुनिक हो, तैपनि आधुनिक नआएपछि त व्यापकै लाउनु पर्यो त्यसलाई। यो आधुनिक अर्थ हो सिकाइको योजना भनेर हिल्डा टावाले भनेको। अहिले त्यसको परिभाषाबाट पनि तपाईँहरूलाई म राखौँला। सर्वाङ्गीण विकास गर्ने दस्तावेज हो, व्यापक अर्थ हो। र विषयवस्तुको सूची चाहिँ के हो? सङ्कुचित अर्थ हो। ल कतिजनाको मिल्यो जिन्दगानीमा? ल भन्नु त, विषयवस्तुको सूची, पाठ्यांश, सिलेबस, लिस्ट अफ कन्टेन्ट नै पाठ्यक्रम हो भन्ने चाहिँ सङ्कुचित अर्थ हो। शिक्षण सिकाइको योजना भन्ने चाहिँ आधुनिक अर्थ हो। सर्वाङ्गीण विकास, चौतर्फी विकास गर्ने दस्तावेज भनेको चाहिँ व्यापक अर्थ हो, हैन। विषयवस्तुको सूची भन्ने सङ्कुचित हो र शिक्षण सिकाइको योजना भन्ने अब अझै आधुनिक व्यापक भनेर हामीले यसलाई चिन्छौँ। अब आधुनिक आयो भने आधुनिक लाउने, नत्र भने व्यापकमा एन्सर लाउनु पर्यो जिन्दगानीमा, हो कि होइन भन्नु त? हो। ल यो पाठ्यक्रमको अर्थबाट। ए परिभाषा, एउटा परिभाषा राखौँ। अब परिभाषा पनि जोडा मिलाउनु ल, अनि त्यसलाई पनि सम्झने तरिका म बताउँछु नि। किन पिर लिएको, बिस्तारै बिस्तारै भइहाल्छ नि, होइन? हो कि? ल मिलनजीले के भन्नुभयो, आएन भन्नुभयो। ल अब मिलाइहाल्नुहोस् है। अब यो चाहिँ ल, अब पाठ्यक्रमको परिभाषा जोडा मिलाउने ल, कतिजनाले मिलाउने ट्याक्का ट्याक हेरेर। पाठ्यक्रमको परिभाषाको सन्दर्भमा जोडा मिलाउने ल, पाठ्यक्रमको परिभाषाको सन्दर्भमा जोडा मिलाउने ल है। अब पाठ्यक्रम, अब यहाँ कबाट अप्सन राखौँ। पाठ्यक्रम भनेको कलाकारको हातको औजार हो, कलाकारको हातको औजार हो। हेर्नुहोस् है, कलाकारको हातको औजार हो। पाठ्यक्रम भनेको के हो? ज्ञान र अनुभवको सार हो, सम्पूर्ण ज्ञान र अनुभवको सार हो, सम्पूर्ण ज्ञान र अनुभवको सार हो। हो। शैक्षिक उद्देश्य प्राप्तिको लागि बनाइएको कार्यक्रम हो, उद्देश्य प्राप्तिको लागि बनाइएको कार्यक्रम हो, उद्देश्य प्राप्तिका लागि बनाइएको के हो? कार्यक्रम हो, बनाइएको कार्यक्रम हो। उद्देश्य प्राप्तिका लागि बनाइएको के हो? कार्यक्रम हो। पाठ्यक्रम भनेको सिकाइको योजना हो, सिकाइको योजना हो। पाठ्यक्रम भनेको धावन मार्ग हो। क्या हो? धावन मार्ग हो। लुजा त पाँचवटा मैले राखेँ अहिले ल, नरिसाउनु है। ल पाँचवटा मैले राखेँ परिभाषा। अब कसरी याद गर्नुपर्छ? कहिलेकाहीँ त परिभाषै सोधिरहेछ, किन लाज मान्नु? परिभाषा पनि जान्नुपर्छ, मिति पनि जान्नुपर्छ, बुझ्नु पनि पर्छ। सबै कुरा बुझेर मात्रै तपाईँलाई याद भएन भने त्यही कुरा पनि फेल खान्छ। त्यसैले बुझ्ने पनि, याद पनि गर्ने, कण्ठ पनि पार्ने, होइन, सिलसिलेवार रूपमा हेर्ने, सबै काम गर्नुपर्छ भए जति। त्यही भएर त अरूभन्दा उत्कृष्ट हुने, होइन? अब अरूले जे पढिरहेछ त्यही पढेर मात्रै हुन्छ? हुँदैन। ल अब यसको अप्सन राखेँ ल। एक हिल्डा टावा, एक हिल्डा टावा, दुईमा फ्रोबेल हो, तिनमा राबर्ट उलिच, राबर्ट उलिच। ल चार नम्बरमा राशि पयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना। पाँच नम्बरमा कनिङ्घम। ल ल जोडा मिलाउँ त साथीहरू, साना साना बालबालिकाहरूले पनि जोडा मिलाउँछौँ, हामी पनि जोडा मिलाउँछौँ। कतिजनाले मिलाउने हेरिहालौँ जिन्दगानीमा। जोडा मिलाइहालौँ। ल अप्सनाजीले मिलाउनु भयो कि जस्तो लाग्यो है, हेरौँ है साथीहरू। मिलाउनु भएन उहाँले पनि, होइन? उहाँले पनि मिलाउनु भएन। सबै मिल्यो भन्नु, गुड। ल ल मिलाइहालौँ, मिलाइहालौँ, जिन्दगानीमा मिलाइहालौँ। जोडा मिलाउँ त, वैशाखमा जोडी मिलाउने बेला हो नि त, मिलाइहालौँ यता पनि। ल खोइ त साह्रो लाज मान्ने हो साथीहरू त यार। हो एउटा मिलाउनु भयो, बिगार्नु भयो होइन त। ल ल यसको उत्तर भनिहाल्छु म, कसरी सम्झने। क क क क सम्झिनुहोस्। कलाकार भन्ने बित्तिकै कनिङ्घमको परिभाषा हो। एक नम्बर फ्याट्टै मिल्यो। कलाकारको हातको औजार हो कनिङ्घम, सक्यो।
सम्पूर्ण ज्ञान र अनुभव फाल्दिने, फ्रोबेल, फ्रोबेल 2 2 सकिहाल्यो। उद्देश्य प्राप्तिका लागि बनाइएको कार्यक्रम हो, यो योजनासँग सम्बन्धित हुन्छ। राशि पयो हो, सिकाइको योजना हो। सियो भनेपछि टालो सम्झिनु पर्यो, हिल्डा टावा, सियो टालो। यो सिकाइको योजना भनेपछि सियो टालो, हिल्डा टावा। र धावन मार्ग भनेको धाउराउ, धावन मार्ग पाठ्यक्रम भनेको धावन मार्ग हो, जहाँ आफ्नो व्यक्ति आफ्नो उद्देश्य प्राप्ति गर्न दौडिन्छ। धाउराउ, धारा, धारा, धावन मार्ग रावट उलिच, धारा, धावन मार्ग रावट उलिच। ल सकिएन? अब नि कुनै कन्फ्युजन छ? कन्फ्युजनै छैन। क क एक नम्बर फिनिस। ज्ञान र अनुभव उफ्री उफ्री, फ्रोबेल फाल्दिने, फ्रोबेल बेलले फाल्दिने। उद्देश्य प्राप्तिको लागि बनाइएको कार्यक्रम हो, योजनासँग सम्बन्धित हुन्छ यो। राशि पयो 2028 देखि 32 सम्मको। सियो धागो भन्नु होला फेरि, सियो टालो, सियो टालो, सियो टालो टावा, सियो टालो टावा, हिल्डा टावा, धावन मार्ग धारा। सकिएन? जिन्दगानीमा सकिएन। यो पाठ्यक्रमको परिभाषा हो जिन्दगानीमा कि कसो हो? लु भन्नु त, सबै मिलाइहाल्नुभयो होइन? ल धरहरा भन्नुभएको छ। ल ओके, ल यो विषयवस्तु पनि फिनिस। अब तपाईँलाई अर्को के भनौँ, के का बारेमा भनौँ म भन्नु न? राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा भनौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा भनौँ। ल तपाईँलाई 10वटा जति क्वेसन सोध्छु राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट। ओके ल भन्नुहोस् है त, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट। ल राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट 10वटा क्वेसन, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट 10वटा क्वेसन। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट 10वटा क्वेसन, 10वटा क्वेसन है, ठ्याटका फ्याट मिलाउनुहोस् है त। ल सजिलो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भनेर भनिरहनु नपर्ला। यहाँ कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो हो, कक्षा 9-12 को पाठ्यक्रम ढाँचा कस्तो हो, एउटा ठ्याक्क भन्नु पर्यो। 9 कक्षादेखि 12 कक्षासम्मको पाठ्यक्रम कस्तो ढाँचाको छ, एउटा प्रश्न। यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा शिक्षकको भूमिका कस्तो भनिएको छ, शिक्षकको भूमिका कुन कुन रूपमा लिएको छ हो, कुन कुन रूपमा लिएको छ शिक्षकको भूमिका है, त्यो पनि हेर्नु पर्यो। तेस्रो नम्बरमा कति कति वर्षमा, कति कति वर्षमा पाठ्यक्रम के गर्ने भनेको छ, पाठ्यक्रम परिवर्तन गर्ने भनिएको छ। अर्को क्वेसन, परिवर्तन गर्ने भनिएको छ, अर्को क्वेसन है। त्यसै गरी प्राविधिक व्यावसायिक धारको, प्राविधिक व्यावसायिक धार, प्राविधिक तथा व्यावसायिक धार कक्षा 9-10 मा जम्मा पाठ्य घण्टा कति हो हैन, पाठ्य घण्टा कक्षा 9-10 को प्राविधिक व्यावसायिक धारतर्फको पाठ्य घण्टा कति हो। अर्को पाँचौं नम्बर, माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा व्यवस्थापनको अधिकार कसलाई दिएको छ? माध्यमिक शिक्षा परीक्षा जसलाई हामीले यासी भन्छौँ हैन, माध्यमिक शिक्षा परीक्षा यासी को व्यवस्थापन गर्ने अधिकार कसलाई दिने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखेको छ। ल पाँचवटा भयो, अर्को स्लाइडमा फेरि पाँचवटा भनौँ ल, पाँचवटाको उत्तर लेख्नु त ल जिन्दगानीमा। कसले ड्याङका ड्याङ मिलाउने ल हेरौँ त।
खै त लाज नमान्नुहोस् है साथीहरू, एन्सर ड्याङ्का ड्याङ भनौँ त ल, ल भनिहाल्नु। ल, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम एकलपथीय ढाँचा हो। यो एकलपथीय भन्नुपर्छ। एकीकृत ढाँचा त कक्षा 1 देखि 3 सम्मको हो नि त। यो चाहिँ एकलपथीय ढाँचा। शिक्षकको भूमिका कस्तो हुने हो? सौप्रखो, सहजकर्ता, उत्प्रेरक, प्रवर्धक हो, खोजकर्ता, यस्तो हुने हो। सौप्रखो भनेर सम्झिनुहोस् है। कति कति वर्षमा पाठ्यक्रम परिवर्तन गरिन्छ? 10-10 वर्षमा पाठ्यक्रम 10-10 वर्षमा परिवर्तन गरिन्छ। कक्षा 9 देखि 10 सम्मको पाठ्य घन्टा चाहिँ 40 पाठ्य घन्टा हो, 40 पाठ्य घन्टा हो, 40 पाठ्य घन्टा। र माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले, प्रदेश सरकार। ल, 5मा 5 मिलेन त? कसको मिल्यो 5मा 5? लु भन्नु, 5मा 5 कसको मिल्यो? साथीहरू? ल हो, सौप्रखो है साथीहरू, सौप्रखो, चारवटा शब्द सम्झिनुहोस्। सौप्रखो, त्यो 5मा 5 ट्याक्कै मिलाउनु पर्यो है, 5मा 5 ट्याक्क मिलाउनु पर्यो है। ल, यसरी मिलाउनु पर्यो। मिलेन? ल ओके, अब भोलिदेखि मिलाउने है, भोलिदेखि मिलाउनु होला। ल ल, यो तपाईँलाई मैले केसँग सम्बन्धित, पाठ्य पुस्तकसँग, पाठ्यक्रमसँग सम्बन्धित पनि केही विषयवस्तु राखेँ होइन। अब फेरि बाँकी विषयवस्तु छ, बाँकी टपिकहरू बाँकी छ। बाँकी टपिकहरूका सन्दर्भमा म फेरि भोलि बेलुका तपाईँहरूलाई 7 बजे फेरि यस्तै कहानी लिएर आउँछु, जोडिनु होला साथीहरू होइन। पर्सिबाट तपाईँहरूको क्लास हुन्छ ल, पर्सिबाट क्लास हुन्छ, don't worry. तपाईँहरूको क्लास भएपछि बिहान बेलुका लगातार हुन्छ, फेरि लगातार हुन्छ, टेन्सन नमान्नु होला, बिस्तारै बिस्तारै भइहाल्छ नि होइन। अहिले बजारमा यही भाइरल छ। ल, thank you very much साथीहरूलाई है त। ल, पर्सिबाट हाम्रो रेगुलर क्लास हुन्छ। अब अहिले चाहिँ तपाईँहरूलाई यति गरौँ, आजलाई यति गरौँ। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्। नमस्कार, शुभरात्रि।